गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गाैण्याभेट, लवास रहडी बाजौ गरौँ गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुई तमलगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गाैण्याभेट।
कार्यक्रम गाैण्याभेट। मै अब परदेश जानौ जन्मभूमि छाडी, इजा बुवा छोरा छोरी सम्झ्या कठै लाडी। ऋणले परदेशी भया भारतका खाडी, ऋण तिरी फर्की आउलो यो परदेश छाडी। बम्बई गाडी मदुरास रेलगाडी पन्जाब, यो परानी हावा जसी उडन्छे कन्जाब। पहाड नहुन्या र्यान देश हुन्या लौका, मै भौतै विपत्ति पड्या उब हुन्या मौका। भैँसी घाँडो टिन टिन गाई घाँडो रल्लैन, विपत्ति पडेका बेला कोही मुख बोल्लैन। बजार बेचन लैग्या गौछलिया डोरा, भावनीले इसोइ लेख्यो उल्टा हाल्यो होरा। पाको फल चरीले खायो काचो फल रुखै छ, जहाँसम्म परानी बाँचे वहाँसम्म दुखै छ। हलालाई हल्यानो चैन्या हलिनालाई फाले, बाली बैस बौला दुख दैव लाग्यो जाले। सम्झी सम्झी रुना रुना भोकोइ रह्यौं बेले, केही मेरो करम इसोइ केही पुरानी मेले, केही मेरो करम इसोइ केही पुरानी मेले। तिलोगी पार्कीजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसार ढोक दिया संग्यौ कार्यक्रममा गाैण्याभेटबठे। आज लगै गाैण्याभेटले बर तमरा माझमा सधैँकी जस्या उपस्थित भइग्या पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हो कार्यक्रम चलाउने दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबटे हमलाई तम सुदूरपश्चिम प्रदेश भयो तस्याइ कर्णाली प्रदेशका भौतै गाउँठाउँमा प्रत्यक्ष रेडियोका बैंड मार्फत सुन्ना छौ, तस्याइ अनलाइनबटे सुन्ना छौ। हाम्रो पात्रो फेसबुक लाइभ युट्युबबटे बहुत माध्यमबटे कार्यक्रममा गाैण्याभेटलाई सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। तस्याइ मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। यहीको शाखा शिवनाथका सुल्लीखानमाइलै छ। एक बार सेवा गद्य मौका सबै सबै दिया। सुनचाँदी सम्बन्धी केही तसो कारोबार गद्दु भ्याले एक बार सेवा गद्य मौका दिया। त्यसै सहप्रायोजक गरिरहेछ मिनु सपिङ सेन्टर। यो मेलौली नगरपालिका 7 मर्छल्या बजारमा छ। एक बार सेवा गद्य मौका।
यहाँ लगै दिया संगी भौतै निका कपडा धेक्या स्वदेशी विदेशी कपडा मिल्लान। तस्याइ जुत्ता चप्पल भयो, भाँडाकुँडा भयो, श्रृङ्गारका सामान, पूजापाठका सामान, दानका सामान, आफूलाई दिनादिन धेक्या दैनिक उपभोगीका सामान लगै मिल्लान। गाडीको लै व्यवस्था छ। एक बार सेवा गद्दे मौका सब्बै सब्बै दिया। आज लगै तमसित कुरडीकानी जोड्ला, तमले पठाएका देउडा गीत वाचन गर्ला। 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या सब्बै सब्बैलाई निम्तो भयो। पक्का लगै संग्यौ यो बसाइ मिन्जाको बेला हो, सबैजना घरलाई घरी ग्या, कोही कोही बाटामण भ्या लगै कार्यक्रममा गाैण्याभेट सुन्न अर्याउ भन्ने हामीले आशा विश्वास गरिरहेछ। अब सुरुवातमा बैतडीमा बाघ आयो, बाघकी भई डर भन्ने धेक्या पेलो पेलो बाघ आयो भन्ने यो गीत राख्दा थोडा पैथर कुरडीकानी जोड्डाकी लेखा आउँला। रेडियो छाडबर काहीँ जन गया।
अरे मारी जालो मेरा, अरे मारी जालो मेरा, अरे बैतडीमा बाघ आयो, बाघले बाकर खायो, हौ बाघ रे बटी हौ बाघ रे। अरे कालो बादल सर्क, अरे पेलो पेलो बाघ आयो, गोठालाका खर्क मेरा हौ बाघ रे बटी गोठालाका खर्क मेरा हौ बाघ रे। अरे बाघ आयो बाघ आयो, हलदार साहब सुबेदार साहब लेफ्टिनेन्ट साहब क्याप्टेन साहब, सतल पतल परमेश्वर महाराज गोठालाका खर्क, अरे पेलो पेलो बाघ आयो, बाघले बाकर खायो, बाघ की भई डर मेरा हौ बाघ रे बडी बाघ की भई डर मेरा हौ बाघ रे बडी बाघ की भई डर मेरा हौ बाघ रे। अरे लागिरहेछ मेघ, अरे लस्की लस्की बाघ आयो, बैतडीका लेग मेरा हौ बाघ रे बडी बैतडीका लेग मेरा हौ बाघ रे। अरे बाघ आयो बाघ आयो, हलदार साहब सुबेदार साहब लेफ्टिनेन्ट साहब क्याप्टेन साहब, सतल पतल परमेश्वर महाराज बैतडीका लेग, अरे लस्की लस्की बाघ आयो, बाघले बाकर खायो, बाघ की भई डर मेरा हौ बाघ रे बडी बाघ की भई डर मेरा हौ बाघ रे बडी बाघ की भई डर मेरा हौ बाघ रे।
हजुर हजुर, बैतडीका लेक पेलो पेलो बाघ आयो, बैतडीका लेक धेक्या यो निको देउडा गीत तमले सुन्या मन पडाया होला भन्ने हामीले आशा विश्वास गरिरहेछ। पक्कै लगै सँग धेक्या पछिल्लो समयमा यो बैतडीका तल्ला सोराडन हेर्दियो भने धेक्या यो चितुवा भन्नान धेक्या बाघ लगै भन्नान। जस्या बेलीले एकजना बुढानलाई धेक्या झम्ट्यो भने अझ बिहान एकजना स्कुल आउने विद्यार्थीलाई झम्ट्यो भन्न त्यहाँ। पछिल्लो समयमा धेक्या यो बाघको तरास बैतडीका तल्लो सोराडमाई मल्लो सोराडमा रे धेक्या कायमै छ। थोडा दिन ऐतर पुरै काँप पासोमा बाघ पड्यो भन्न त्यहाँ धेक्या पैथर दुई छौनालाई निकल्या भन्न त्यहाँ पासोमा मर्यो भन्न त्यहाँ। अब बहुत जना विज्ञानबठे बुझ्यो भने यो वन सम्बन्धीका बाघ सम्बन्धी अध्ययन गरेका मान्छेबठे बुझ्यो भने जो बाघको वासस्थान हुन्छ उही वासस्थानमा कमी आइबर धेक्या वासस्थान नष्ट होइबर आफूलाई खानेकुरा नपाइबर मानव बस्तीमा प्रवेश गरन्छ भन्ने धेक्या एक भनाइ उनीहरू छ। तै हिसाबले अब हामीले विचार गर्नु पर्ने के हुन्छ कि वन जङ्गलको विनाश हुन छ पछिल्लो समयमा धेक्या जथाभावी रोड काटिने तैल लगै समस्या भयो। तसै अब पानीका मूलहरूलाई सुक्का सुक्काइ गया धेक्या तै लगै समस्या भयो। अब पहिरा आउनु पस्या भोचे हुनु पस्यो बहुत समस्या भयो त जङ्गलै विनाश हुनमा पुग्यो धेक्या। तै हिसाबले उटी उनीहरू वासस्थानै नष्ट भइसकेका भएर मानव बस्तीमा प्रवेश गर्यो भन्ने विज्ञानको भनाइ छ। तै हिसाबले अब के कुराबाट कमजोरी हुन छ, के कुराबाट हम पैथर हट्टर्याउँ, यिन कुरालाई हामीले विचार गरेर ऐतरो बढ्यो भने पक्का लगै समाधान होलो, निकै होलो भन्ने हामीले आशा विश्वास गरिरहेछ संग्यौँ। तसै अब बसाइ मिन्जाका बेला धेक्या बाहिरतिर जानु पऱ्यो भने दुई तिनजना जानु पऱ्यो, उज्यालो जाइबर जानु पऱ्यो। बसाइ मिन्जा अब हाइतराई छ त थोडा विचार गरिहाल्नु पऱ्यो। गेदेमेदा मान्छन् बुढा मान्छन् कि लेखा थोक्को धेक्या हेलासार नाइको दुबै उनीहरू लगै रेखदेख गरिहाल्नु भयो। आज कुरडीकानी जोड्ला 9868795255 का बाटा होइबर कार्यक्रममा स्या सबै सबैलाई निम्तो भयो रे। कार्यक्रमका सुरुवातमा कोही सँगै आइरहन भन्ना छन् पल्ला खण्डबठे नरेशजी, म उनलाई स्वागत गरिहाल्नु पुई। नमस्कार हजुर।
पैसा धन बिरेकै कहाँ होला मायाको किल्ला। पातल बिसन्याका कठै पानी भई बगी औला समुद्रमा मिल्ला। मिसाइदिने म त दादा नै कहाँ होला मायाको किल्ला। जतरा पिस्न्याका कठै पानी भई बगी औला समुद्रमा मिल्ला। भुटी भाटी तरकारीमा कहाँ होला मायाको किल्ला। पानी छम्कला कि कठै पानी भई बगी औला समुद्रमा मिल्ला। बाहिर र भित्र जनाक होला मायाको किल्ला। मैलै सम्झला कि कठै पानी भई बगी औला समुद्रमा मिल्ला। हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
जाखोदेखि बागमती ठकुराठी दाइ।
काँबठे को भण्या संग्यौ?
जाखोबठे बागमती ठकुराठी।
बागमती ठकुराठी धेक्या।
हजुर दाइ।
मै त नाइ जन्या हो जतरा पिस्याका भण्या त।
गीत मात्र भण्या हो।
गीत मात्रै भण्या हो, जनाइ त जतरै पिस्या वालाका जन्या हो धेक्या। अब इसो लै भयो कि जतरा नपिस्याले त पेटै नि कि हाल कि खा भन्ने लै हुने भयो धेक्या। जहाँ गयालै काम त गद्दु भ्यो, काम नगर्याले त खनाइ कोइन दिने हो बागमतीजी रे। क्याद्दा छौ ब यै बेला? कार्यक्रममा आया, बहुत खुसी लाग्यो धेक्या। तमले गीत लगै सुरुवातमा सुणाइहाल्या पुइ, छुट्टिन पुइ हाँ। लौ नमस्कार, यै बेला बागमतीजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै गया। तम लगै आशा हाँ 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या सबै सबैलाई निम्तो भयो रे। यै बेला आजि कोइ संगी आइर्यान पुइ, मै उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हजुर नमस्कार, हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
मै मेलौली 8 कोटिगाउँबठे बोल्लार्यो, शेरराम नेपाली हजुर।
कठै कठ शेरराम नेपाली धेक्या।
हजुर, हजुर।
कि छन् शेरजी तमरा नयाँ नौला हाल समाचार सुणाइहाल पुइ।
हाल समाचार निकै छन् हजुर, तमरा सुणा, मेलौली एफएम परिवारका सुणा हजुर।
हमर लगै ठिकठाकै छन्, तमरो माया छ, ममता छ रे। क्यारन छौ ब तम काम काज?
आजभोल केही नाइ दाइ, घरै मुणियो काम अद्दौ, सिलाइ कटाइ भणो हो।
घरैमुनिको काम काजमा व्यस्त छ धेक्या।
हजुर, हजुर।
बहुत दिन पैतर भेटिना तम त रे, काँ भरना, काँ भरना भणबर हम त याँ खोज्जामा थ्या धेक्या।
हजुर, हजुर।
यै बेला खानपिनी खाया हो ब आब खाने हो शेरजी?
खानेपिनी आब खनौ हजुर, तमले खया हो कि बो?
हम लगै आबै खाने हो संग्यौ, तमसित कुरडीकानी जोडबर धेक्या।
हजुर, हजुर।
कार्यक्रममा आइरैछा पुइ, कोसेलो दिया पुइ अब।
ल, एक नान गीत गाइदिनु पुइ। कर्णाली तुरुक सेरीका रोपन्या खेत धान बाली झुली गई। भावनी भुली गई मेरो होरो हाल्न्या बेला भावनी भुली गई। कर्णाली तुरुक सेतीको बगन्या पानी कर्णाली तुरुक। मन रुन्छ धुरुक्क गया दिनका कुरा सम्झी मन रुन्छ धुरुक्क। कैलै डिप्टी पोना, कैलै डिप्टी मधुरा सखी, कैलै डिप्टी पोना। सम्झी रुना रुना आँसुले सिरानी भिजी, सम्झी रुना रुना। सम्झी रुना रुना आँसुले सिरानी भिजी, सम्झी रुना रुना। बनबसाकी पक्की, बनबसाकी पक्की पुल किल ठोक्या धनले।
आएर थ्या शिरजी कुरडकानी जोड्डा थ्या धेक्या फोन काटिगयो उनरो। तम अब आउना दिनमा थोको तयारी गरिबर अस्या भन्नौ हाँ मै शिरजीलाई। बेलु तिरुवाजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 सोलपालाका संगी हुन। गोकर्ण दयाल भाइलाई दिनौ आशीर्वाद, भाइ बहिनीका सम्झनामा गीत पठाइया आज। गाैण्याभेटका परसाद मै सबैकी दिदी, कति निका सुइना भया ओ गोकर्ण बुद्धि। बाँचिर्या गोकर्ण भप्पा जुगजुग जिरया, सुइनामा भेटघाट गर्या सपना सिरया। सुइनामा भयाकी बात सपना लेख्त्याकी, तमले मुइलाई ढुल्लो ओल्ला सुइनामा देख्त्याकी। तमरा गीत सुन्ने बेला मुइ ढुल्लो मुच्छा थ्यौँ, गीत सुणी मनमनै मुइ त खुतखुत हाँस्सा थ्यौँ। यो घर दिदीको हो भणी कस्याँ तमले जाण्या, घुमिआई भोक लागि दिदी रोटो दे नाइ भण्या। तमरा मुन्डाकी टोपी ढल्याको बाउँतिर, सपनामा अस्या बुद्धि सोलपला गाउँतिर। तति निका सुइना बापा नाइ भया और त, लाखौं लाखौं सम्झना छ गोकर्ण गौरव। भाइ बहिनीको सम्झना आइ जान्छ झट्ट, के छ तम्रो हालखबर ओ चञ्चला भट्ट। बचपनै बटीको मेरो गीत गाउन्या बानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। फोन लग्याले दिनोदिन कत गीत गाउने थ्यौँ, आजका जसो पैली भया कलाकार हुने थ्यौँ। कति निका गीत भन्नान ओजी गाउँका राधा, कल्पना सपना होइग्या उमेर भइग्यो जेदा। कृष्ण जपन्या बेला नाउँ लिउन्या हरिका, बिरुवा दाइ दयालु छन सुदूर भरिका। भल्याका दशरथ बाप्पा कर मैका हार, ज्ञानी पनि गिदरा पनि लक्ष्मण सदाबहार। ओजी गाउँका डम्बर भप्पा कम नाइथिन उन पनि, सैलोडा ललित भप्पा संस्कृतिका धनी। सम्झना सबैको आउँछ गीत पठया तबै, तीज गोरा उपलक्ष्यमाइ शुभकामना सबै। दीपक दीर्घायु दादा यिन गीत पढ्दिया, नाउँ छुट्याका भाइ बहिनीलाई सम्झना गर्दिया, नाउँ छुट्याका भाइ बहिनीलाई सम्झना गर्दिया। बेलु तिरुवाजीलाई बहुत बहुत धन्यवाद छ। भौतै निका देउडा गीत लेखी पठाइरहेको थियो। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 सोलपलाका संगी हुन। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुन्या रिया भन्नौ मै उनलाई रे। यही बेला कोही संगी आइरहन पुइ हाँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे? को बोल्या, कै ठौरबठे भन्ना थियो। उन त क्या भन्दा धेक्या संग्यौ, आया त आउनाइ त आया रे, उन्जा झट्ट निक्या धेक्या, ठिकै छ किन भन्नु। अब आउना दिनमा आस्या भन्नु उनलाई मै हाँ। यही बेला चाहिँ कोही संगी आइरहन पुइ। नमस्कार हजुर। उन लगै छुट्टीबर गया, धोधो लाग्यो फोन यसरी काट्टु भनेको त कठौ खसौ सँगै धेक्या बहुत मान्छे परे कै समय होइगयो धेक्या, फोनै नाइ लाग्यो, फोनै नाइ लाग्यो भन्ना ना यसरी लाग्यो फोन काटिदियो भना त ठिक नाइ भयो धेक्या। तै हिसाबले कुरडीकानी जोड्याएर अब तयारी नभ्याले त म प्रयासै क्याइ गद्यौ, रेडियो सुणबर मजाले कार्यक्रम सुणबर आनन्द भयामन भन्नु मुइ रे। यही बेला कोही संगी आइरहन पुइ हाँ। नमस्कार हजुर।
मुटु भरि चोटै चोट न्याउला रानी, आँखा भरि आँसु सम्राई मान्या बानी। सुखको सधेक्या छैन न्याउला रानी। मै कसरी हाँसौँ सम्राई मान्या बानी। गौरव सरलाई सुइना भया न्याउला रानी। मै हुने बहला सम्राई मान्या बानी। कभै कभै क्याइ आउँछ न्याउला रानी। यो दिदी चञ्चला सम्राई मान्या बानी। गोरख काका गाैण्याभेटको न्याउला रानी। क्याइ माया मदछा सम्राई मान्या बानी। ललित डम्बर घर आउनाइलाई न्याउला रानी।
के खटन गत सम्राई मान्य बानी, राजुलका अर्जुन बुझ्या न्यौला रानी, वीरेन्द्र कनिना सम्राई मान्य बानी, व्रत बस्या जै राजाकी न्यौला रानी, ओ गौरी बहिना सम्राई मान्य बानी। हजुर ढोक्सेला हजुर।
व्रत बस्या हो बहिनी गौरी देख्या।
हजुर हजुर, क्या यहाँ तीज हो न छ।
कठै कठ निका छौ बो लक्ष्मणजी?
म निकै छु, तम कहाँ छ अब?
हम लगे निकै छौँ, तमरो माया छ ममता छ रे, यही बेला क्यादा छौ तम?
मै त खाइसकेर सिक्यौँ नि अब कार्यक्रम सुन्दा थियो र फोन नै लाग्दा थियो अरे, अब बेली लाउनु नि बेल्लै नलाग्यो, आज फोन लगाएर अहिले सिर्यो हुन्छ हात खाइबरी।
खानपिनी खाइबरे सिनाइबटी गए देख्या तसो बेला तम।
हम त झट्टै खा लाउँ त अब झट्टै बाहिर उज्यालो छिन खाइसक्दै सिस्टम तरिका छ हमारो घर क्या बिहा त सिक्छ। हजुर त अब खला देख्या।
कठै कठ। हम त अब खाने हौँ तमसित कुरोडकानी जो डम्पुई पकाइबर पुई खानु पड्यो देख्या।
हजुर हजुर।
कार्यक्रममा आया कोसेलो दिया पुई आज छ केही?
ओ सर नान गाउन कुन चाहिँ फोन नलाग्दो रे। ओ बुद्धि भूपेन्द्र भट्ट मास्टर मान्डु रहन्छ, तमरा बाउजी इसाई छन्, मैथाइ के गर भन्छ। तमरा बाउजी सम्झाइ गया, दुधा भन्ने भया, पछा तम पस्तो होलो, मैले मुगलान गया। घाँस कट्टामाई छौ कि भणी सोद्धा रैथ्या बुद्धि, गाई भुइँसा केही नथिन, क्याकी काटौँ सुदी। बल्लो भुइँसा नाइ पालिसक्दौ, बकरा बाघ खान्छ, राष्ट्रिय जनावर गाई आबोको पालन छ। मेरीलाई जुकुतो उसी दो खुट्टा पालिराख्यौँ, भुइँसा बल्लो बद्या गोठ कुकुडा हालिराख्यौँ। कुकुडा त पालिसक्दैछौ, स्यालोले खाइदियो, घरको न घाटको बनाई भाडामा राखिदियो। यिन स्यालोले जहाँ आया घोगाडा लुक्दान, भोग लग्या तन स्यालो मेर घरलाई पुग्दान। सबले घोगा लायो भणी मैलाई लौने भया, घोगाडाका भुँड लुकी स्याल घरलाई आया। गोरु भुजा नाइ पालिसक्या कुकुडा एक गोठ, स्यालले तन कुकुडा खायो धेकन चोट। लाइलुइबरी मेरा घोगा हुने त्यहाँ दुई सुक्का, 20,000का कुकुडा खायो, अब झोलो भुका। मेरी 28 बजाइबरी स्यालकी चम्मनो, कुकुडा पाली स्याल खुवाउने मैदान क्या कमो। यिन कुकुडानकी दिक्क लागि हटाउने मन लाग्यो, कुकुडा चल्ने मौका पाया ओल्लो क्यालाई आयो। ओल्केका दिन सस्त बेच्चा कि भाउ सस्तो 250 रुपियाँ किलो लेखी बरी ट्याङ्ग्या। तीन चार ठौर लेखी ट्याङ्ग्या सस्तो मानी आउन्न, कै बैरीले पछिबाट थापिदियो सुन्ना। पछिबाट सुन्ना थापी 2500 बनाइछ, मेरतिर आउने गागी औरैतिर लाइछ। जम्मै कुकुडा बेच्छौ भणी मै त भयौँ ढुक्क, एक कुकुरलाई नाइ बेचिन मेरा भाग्य थुक्क। तीन चार ठौर भाउ लिस्ट सबै तक्दै र्यानो, 2500 लेखेको देखि कोही त अन्धी ज्ञान। गोसाइमिन्जा एकजनाले बतायो पुइजणे, 2500मै को खान्थ्यो भयो कानलाई हात हणे। खुब खालैला स्याल भणी 250 लया, 250को 2500 भयो लाइब्रेरी के पाया। हरि लाउनौ धरी लाउनौ आजी कुकुडाई पाल्लौ, कणी कणी कमाया रुपियाँ स्याला पेट हाल्लौ, कणी कणी कमाया रुपियाँ स्याला पेट हाल्लौ। हजुर हजुर।
कठै कठ लक्ष्मणजी।
हजुर।
स्यालालाई दुख र्यान क्या?
अरे क्या देउडा के क्याको दुख हो। यो ल नमस्कार हजुर, नमस्कार, निकाय सुन ल।
अब लौ नमस्कार। यही बेला लक्ष्मण बिष्ट सदाबहारजी आइरहेथ्या, कुरुडकानी जोड्यो रे देउडा गीत सुनाइबर उन लगै गया। डम्मर ओझाजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 7 ओझा गाउँ घर च्याल मुम्बई ठाना छन्। सम्झना गाउँघरको भणबर शीर्षक हालेबर उनले देउडा गीत लेखी पठाइरहेछ। बेलीबसाका खेल खेल्या तमथिया कजना, बम्बईबठे डम्मरको सबैलाई सम्झना। यिन मेरा लेख्याका गीत गौण्यामा सुण्दिया, डम्मरले सम्झिराइथ्यो खेलमा भण्दिया। बेली बसा लागिरैथ्यो ओजी गाउँमा खेल, महिला पुरुष देउडा लाग्यो गिदा रात्या सेर। पिर्म्या बज्या पर्म्या मासाब गिधल्लाई यैतिर, नरिका इजा हिरा आमा कौरा काखी उइतिर। पर्या काँग्यो पर्या काँग्यो भन्ना रैथ्या उइतिरका आमा, पोखराका मनी काका देउडा खेल जमा। गया सालकी कैयाद आइछ देउडा खेल खेल्याकी, भुलगयाकी पिर्म्या बज्या झलना रेल्याकी। खेल खेल्लाई खेलमा खेल खेल्लाई लेखा केटालै औथ्याकी, मर्सेलाका एन्डी दादा खेल खेल्लाई गैथ्याकी।
गीतका सिपालु हुन पिर्म्या बज्या तन, तनसित दोसरा लग्या तनराई अमा हुन। बेलबसाको खेल हजुर तति मैले सुण्या, सम्झना गाउँघरकी आई गाैण्याभेटमा भण्या। मटी खेत लाइहल्या धान तल खेत बाँझोइ छ, गया साल खेल खेल्याको सम्झना ताजोइ छ। लाइहाल देउडा खेल आजी खेल निकोइ तता, को को थ्याब खेल खेल्लामा पिर्म्या बज्या बता, को को थ्याब खेल खेल्लामा पिर्म्या बज्या बता। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा डम्मरजीलाई। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुन्या रिया। यै बेला कोइ सँगै आइरहन पुइ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठी?
मुइ बोल्लार्यो दादा, शिवनाथ 5 बकुन्नाबठे सेतु कार्की।
कठै कठ सेतुजी?
हजुर दादा।
तम त बहुत वर्ष पैतर पुग्या रे, कहाँ हरना आबैसम्म?
नाइ दादा, बहुत वर्ष पछि काँ पुग्यौ, घरै थ्या रे, गएथ्या त काँले।
हम त अब कहाँ गया, कहाँ हरना तन भणबर हम त यहाँ कुरोडीकानीमा थ्या धेक्या।
हजुर दादा।
क्याद्दा छौ पै तम यै बेला?
केही नाइ दादा, यी कार्यक्रम सुणबरे बस्न्यौ घरै लाइरे।
कार्यक्रम सुणबर बरेछौ, घर पनि ससुकै होलो धेक्या सबैका घर?
हजुर दादा, सब निकाइ छन् पुरे, ताँ छ अब सबै निका तम?
हम लगै सब ठिकठाकै छौँ, तमरो माया छ, ममता छ रे। घोगा कसा भया अब तैतिर, सुक्या हन् कि पोलि खान्ना छ कि कसो छ ब?
नाइ दादा, घोगा पोलि खाना हैर्यानले तमलाई खाइजला रे अस्या।
कठै कठ, पक्का लगै अब समय मिल्यो भण्या पक्का लगै आउँला पै सेतुजी, बहुत दिन पैतर आया, भेटघाट भएर अब कोसेलो दियो पै हाँ।
लौ पुइ दादा, यी नान ल्याइर्यो रे दिनौ हाँ। सुपारेली पान कटा कटा पलुइ आउँछ रेली पान खोलीको गौजन। सुपारेली पान मेरा जसो दुखी कर्म रेली पान कसैका हौजन। सुपारेली पान लेख्ने सै पतलो भयो रेली पान लेखे लेखिनैन। सुपारेली पान धड्याले स्वर पुगैन रेली पान तके धेकिनैन। हजुर दादा, यति भन्न रे।
बहुत बहुत धन्यवाद छ सेतुजी। अब आउना दिनमा आस्या, माया जन मार्या, अहिले छुट्टिनौ पुइ हाँ।
ल पुइ दादा, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला रे थ्या कुरुडकानी जोड्यो धेक्या सेतुजी थ्या, बहुत दिन भैतर कार्यक्रममा आया, बहुत खुसी लाग्यो। अब आउना दिनमा लै आस्या, माया जन मार्या भण्णौ उनलाई मै। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो यो। कुलाउमाइ लै छ, शिवनाथका सुल्लेखानमा लै छ, तस्याइ सहप्रायोजक छ धेक्या मिनु सपिङ सेन्टर, यो मर्सले बजारमा छ। एक बार सेवा गद्द्या मौका दिया भण्णौ सबै सबैलाई मै आग्रह गद्दौ रे। अब तमरा माझमा निको देउडा गीत सुणाउन्या पालो भइग्यो पुइ संग्यौ हाँ। लौ यै देउडा गीत सुण, थोडा बेरमा आउनौ, रेडियो छाडी काइँ जन गया।
हाँसी हाँसी बसन्त आयो घुइला बन कोइली भेष।
हाँसी हाँसी बसन्त आयो घुइला बन कोइली भेष।
बैरी मन डुलन्छ मैना न्याउली रुनी रन वन मै पराया भेष।
हजुर, मै पराया देश धेक्या निको देउडा गीत सुन्या तमले मन पराया होला भन्ने हामीले आशा विश्वास गरिरहेछ संग्यौ। आशा हाँ 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या सबै सबैलाई निम्तो छ। यो बेला कोही सँगै आइरहन पुई। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
म मेलौली 7 मस्टामाण्डुबठे भूपेन्द्र भट्ट सानो बोल्लारे भन्नु पर्यो दाइ।
निका छौ सानुजी?
निकै छु दाइ, तम सब आराममा?
हम लगै ठिकठाकै छौँ। क्याद्दा छौ तम यै बेला?
यै बेला केही नाइ भन्नु पर्यो दाइ, कार्यक्रम गाैण्याभेट सुनिबर पऱ्यो भन्नु पर्यो।
कार्यक्रम सुन्ना छौ तम धेक्या, कार्यक्रममा आया भौत खुसी लाग्यो। कोसेलो दियो पुइ हाँ।
एक दिन अमेरिका गयौँ चढी बरे कार, सबजनालाई मेरो नमस्कार। यहीँ काठमाडौँ पुग्या चढी बरे कारमा, सुतै चढ्यौँ मुलै कारमा, पड्गयौँ मारमा। ड्राइभर रुपियाँ मुग्या, जुधी भाषा बोल्या, मै लगै आथिन भणी टोटी खर्नी खोल्या। तनेको होटलमा लन्च गद्दाउँ भणी, तनेको होटलमा लन्च गद्दाउँ गया भणी, मै लगै फरार भयो घरको टाइममा गणी। ताई एयरपोर्ट गया, हेलिकप्टरमा चढी तातो धुलो पच्काउनु पस्या, मै अचम्म पड्यो। रोटा छनो दियो भन्थ्यो, मेतिर नाइ सक्यो, थोकिरो अमेरिका हमलाई पुजाइलाई सक्यो। लक्ष्मण सादाबार एयरपोर्टमा मुइले लगै देख्या, पुइला दादा निका छ भन्थ्यो, मेतिर नाइ तक्या। बिचरा सुप्पानो दशा समुद्रमा धेक्या, एक ठाउँ र नाउँ लेख भन्यो, तत्ते लगै लेख्या। तनखुर्यानकी कुरडी सुणी, थोक्कै 300 मेट्या, रोटा थाइ रोट्या भन्या, भात थाइ खेट्या। टापकस्या बटिरहेको एक झापट दियो, एक झापट सेठले हान्यो, अहिलेसम्म सियो। सेठकी झापटले हजुर सास लगै रोकिनो, झटझट्यामा उठी गइदिउँ साइउन्डु ठोकिनो। यति सैना भया हजुर अमेरिका जनाले, सबजना मुन्टानी पड्या ईद बेर सिनाले, सबजना मुन्टानी पड्या झिक बेर सिनाले। हजुर, हजुर।
बहुत बहुत धन्यवाद छ तमलाई। अब आउना दिनमा आस्या, छुट्टिन पुइ हाँ।
लौ पुइ नमस्कार।
लौ नमस्कार। बेला भूपेन्द्र भट्ट सानुजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै गया। गायत्री भट्ट बडुजीका देउडा गीत छन्। बैतडी जिल्ला दशरथचन्द नगरपालिका 7 सुर्खालका सँगै बिरुवा सरलाई सम्झना भन्लाइछ। सेतो हुन्छ हिमचुलीको हिउँ, कालो कोलो दार, सर्वप्रथम मैले गर्या सरलाई नमस्कार। धान धेक्को कुट्या जसा घर मुसल छ कि, सबैजना आराम छौ कि, गात कुशल छ कि। देश चलाउने सरकारलाई कसैको ऋण छ कि, गडा खेत कि कसो छ, गाईगोठ दिन्छ कि। गोराकीलाई माइत जाउँला दिन रख्दाउँ गणी, पूजनीय बिरुवा सरौँ संस्कृतिका धनी। हल्दु बिनाइ कको सेरो वारी हो कि पारी, मुइलाई तम सम्झिरैथ्या भावना तिवारी। संस्कृति जोगाउन्या खुबै सुदूरकी रीति, तम त मेरा कैंसी भया क्याइ भण्या ब दिदी। हिडेर बैतडी गयौँ रात बढी गई आइत, मै भेटन आस्या कैंसी आया बेला माइत। गोठलाई भरानो छैन म्वाल छैन घट्टलाई, मेरो भौती सम्झना छ चञ्चला भट्टलाई। आज मै खटीमा जानौ भोलि पेली भिती, याद आउँछे आर्यनकी ओ लक्ष्मी दिदी। मेरो माइत्या इष्टकुल्या होइरयै भली त, तिजगुराकी माइत जाउँलो ओ बुद्धि ललित। डाङ्गीमा चौतारो निको पिपल हो कि बर, ललित भाइकी सोराइ लागि झट्ट आस्यै घर, ललित भाइकी सोराइ लागि झट्ट आस्यै घर। गायत्री भट्ट बडुजीलाई बहुत बहुत धन्यवाद छ। भौत निका देउडा गीत लेखिराइथ्यो। यै बेला कोही सँगै छन् पुइ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
म शिवनाथका पोखराबठे बोल्लारे, जयमल दमाई।
निका छौ जयमलजी?
हजुर दाइ, ठिकै छु। और हजुर लगायत केटो म परिवार सबै छ दाइ निका।
हम लगै ठिकठाकै छौँ। पोखरा भण्या धेक्या?
हजुर, हजुर, पोखराबठे।
पोखरातिर कसो सुनिन्छ अब रेडियो?
ठिकै सुनिन्छ दाइ, साफै सुनिन्छ।
ठिकै सुनिन्छ। कति सुणुन्छौ तम रेडियोलाई, गाैण्याभेटलाई?
बहुत सुन्ना दाइ, फोन लगाउने प्रयास गर्दा हुन्छ, फोन लाग्गो नाइ।
आज फोन लागिरहेछ लौ, कोसेलो दिया पुइ हाँ।
ल पुइ दाइ, सुरु गर्दा हाँ।
फुल फुलेर फल लाग्यो कि चिठी पत्र लेखिदिए, हाम्रा सिरकोटमा मेरी सुर्ता जन लिए। क्या छ प्यारी हाल खबर, चिठी पत्र लेखिदिए।
हाम्रा सिरकोटमा मेरी सुर्ता जन लिए धेक्या गीत गाउना थ्या हार्मोनियमका साथमा, उन्जा फोन काटिग्यो। वीरेन्द्र भट्ट बिरुजीका देउडा गीत छन्। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 केदार मान्डो कनिनाका मान्छे। मोबाइल नाइ थियो हजुर, गीत नाइ पठया, सदाबहार बिरुवा सर तमलाई ढोग दिया। भौती रहडी छन गोकर्ण दयाल गौरव, ललित भट्ट मेरो साथी घर आउँछै कब। दोकानमा बिजी हुनौ समय नाइ मिल्लो, कबै कबै गौण्यामा झल्को मुइ लाइहाल्लो। भ्रष्टाचारी नेतानका कुरा हुनान बेग्लै, रमेश नरेन्द्र जीवन गौरी निकाइ होला तमलै। परदेश गयाका साथ्यौ अस्या गोराई घर, अर्जुन धर्मेन्द्र मल्ल कि छन डम्मर। दीपक दाइले राखिहाल्यो संस्कृतिको नाम, बनबसा रमेशजी कि गरन्छा काम। ओजी गाउँका राधा ओझा इष्टमित्र पड्या, 40 परिवार कन्नाका हम सुणिरखौँ गौण्या। सुदूरमा गाैण्याभेटको बढी गयो मान, कनिनाका चञ्चला भट्ट मेरा जेठज्या हन। गाैण्याभेटमा सबै साथी गरिरख्या साथ, सराप रे जुवाकी हजुर गरिहाल्लो बात। परदेशतिर क्याइ जन्छाब घरको माया मारी, कि खान्या हो घरमा जाई जम्माइ जग्गा हारी। ऐल तमलाई चिन्ता आती पछा चिन्ता पर्ला, बुढेसकाल अयापछा मद्दत को गरला। स्वानी केटा भित्र रुनान कैयौँ दिनका भोका, लोग्ने मान्स जुवामा रम्यो खुल्यो भन्छ छक्का, लोग्ने मान्स जुवामा रम्यो खुल्यो भन्छ छक्का। बहुत बहुत धन्यवाद छ वीरेन्द्रजीलाई। आउना दिनमा लै अस्या देउडा गीत लेखी पठाउन्या रया। कोइ आइरह्यान पुइ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्ला छौ, कै ठौरबठे?
मेलौली नगरपालिका वडा नम्बर 8 कोटीगाउँका हरडाबठे मै सीता बिष्ट बोल्ला रे दादा।
सीता बिष्ट कोटीगाउँका हरडाबठे बोल्ला छौ धेक्या?
हजुर दादा।
निका छौ सीताजी?
निकै छौँ दादा, तम छौ निका?
हम लगै निकाइ छौँ र तमलाई कति वर्ष भया ब सीताजी?
8।
8 वर्षका मान्स कतिमा पढन्छौ तम?
4मा।
8 वर्षका मान्स 4मा पढन्छौ धेक्या?
हजुर दादा।
फोन आफू लया हो ब कसैले लाइदियो हो?
कैंचीले लायो हो दादा।
कठै कठ कैंचीले भण्या त?
हजुर दादा।
तमरा कैंचीको नाउँ के हो ब?
अविनाश साउद हो दादा।
पक्का लगै लौ, सब्बै सब्बैलाई सम्झिराइछ, भण्दियो याँबठे पुइ हाँ।
हजुर दादा।
कार्यक्रममा आइरैछ पुइ, अब कोसेलो दियो पुइ हाँ सीताजी।
हजुर दादा, गाउन पुइ। झुपारेल पन आज शुक्र बोल, शनिरेल पन पोराकी हो आइत। झुपारेल पन कोटीगाउँ रहेछ घर, दादा रेल पन खड्का रहेछ।
आएर थियो धेक्या क्रोड कहानी जोड्डा थ्या उन्जा फोन काटिग्यो उनरो त संग्यौ धेक्या। सुरत पार्कीजीका देउडा गीत छन्। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 डाँडाकोट घर, अच्याल भारत मुम्बई छन्। दाइन भयै पिजास बाबा, दाइन भयै केदार, गाैण्याभेट सुन्न्या सबलाई गद्दौ नमस्कार। आज लै कोसेलो ल्यायौ यै गाैण्याभेटमा, निकाइ हुन्ना इजा बाबा तै मेरा घरमा। बालकालै परदेशी भया 18 वर्षमा, के काम गद्दु हो मैले पडिगयौ सोचमा। परदेशमा गद्दु हमले सेठकी चाकरी, तेरी खान्या जिन्दगानी कस दियै नौकरी। मन लाइबरे स्कुल पढ भण्या थ्यो बुवाले, केही बिगड्या शराबले, केही बिगड्या मतीले भणबर देउडा गीत लेखिरहेछ सुरत पार्कीजीले। बहुत बहुत धन्यवाद छ। शिवनाथ 6 डाँडाकोटका सँगै अच्याल भारत छन् धेक्या। अब संग्यौ समयलै सकिग्यो भन्ना छन् पल्ला खण्डबठे नरेशजी, छुट्टीबर जान पड्ड्या बेला भइग्यो।
मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। तस्याइ मिनो सपिङ सेन्टरलाई लै बहुत बहुत धन्यवाद छ। सेवा गद्दे मौका तम सब्बै सब्बै दिया भन्नौ धेक्या सुन चाँदीको कारोबार गद्दु भ्याले मेलौली सुनचाँदी गहना पसल। तस्याइ अब कपडा भयो धेक्या, जुत्ता चप्पल भयो, श्रृङ्गारका पूजाका दानका उपभोग्य सामान भयो, तस्याइ गाडीको तसो केही चाहिरो भ्याल तम मिनो सपिङ सेन्टरलाई एक बार सेवा गद्दे मौका दिया। यो मर्सल्यामा छ। मेलौली सुनचाँदी गहना पसल शिवनाथका सुल्लीखानमाइलै छ, तस्याइ पञ्चेश्वरका कुलाउमाइलै छ। तस्याइ धेक्या गीत पठाउने सबैलाई धन्यवाद छ। देउडा गीत त भौत छन्, अब आज यति गर्दु सकिना वाचन, भोलबठे आज धेक्या तमरा देउडा गीत वाचन गर्ला। तस्याइ फोन गद्दे सबैलाई धन्यवाद छ। बाँकी संगीसित अब आउना दिनमा कुरडीकानी जोड्ला संग्यौ। कार्यक्रमलाई काँबठे कै माध्यमबठे सुण्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। तस्याइ धेक्या तम सल्लाह सुझाव लै दिन चाहन्छौ भने सल्लाह सुझाव लै पठुन्या रया भन्नौ। पल्ला खण्डका नरेशजीलाई बहुत बहुत धन्यवाद दिबर निको देउडा गीत तमरा माझमा छाडबर मै दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।
समराई लागि आँखा आँसु मै गाडीको ड्राइभर। बास भयो टाढाको कहाँ छैला सुवा मेरी क्या छन् तेरा हाल खबर। हाल खबर क्या कसो छ मै गाडीको ड्राइभर। हरिया गडाको कहाँ छैला सुवा मेरी क्या छन् तेरा हाल खबर। हरिया गडाको कहाँ छैला सुवा मेरी क्या छन् तेरा हाल खबर। मै छाडी घरबार छाडी साई मेरा ड्राइभर। बसेका छौ टाढा मै सारी समराई लागि फर्कियौ पियारा